यो जेनजी आन्दोलन चान्चुने आन्दोलन होइन, किनभने दशकौंदेखि एउटा कुनै राजनीतिक दलको भागबण्डामा सत्ताको लिप्तमा बसिरहेको दलहरूको शासन प्रणालीबाट वाक्क दिक्क हैरानी भएर चाहिँ युवा पुस्ताहरूको चाहिँ एउटा आक्रोश हो, यो पीडा हो, छटपटी हो। यो देशमा चाहिँ एउटा युवा पुस्ताले यो देशमा केही गर्छु भन्दाखेरि यहाँ यो देशको चाहिँ राजनीतिक प्रणालीबाट हो अथवा नेतृत्वहरूबाट हो अथवा प्रशासनिक क्षेत्रबाट हुने झन्झटिलो प्रक्रिया होस् अथवा यो देशमा चाहिँ एउटा केही गर्ने उत्साह बोकेका युवालाई सधैँभरि चाहिँ डिमोटिभेट गरिने एउटा प्रणालीको आक्रोश हो। यो आक्रोशलाई हामीले चान्चुने रूपमा लिन हुँदैन। यो आक्रोशबाट जुन खालको चाहिँ एउटा युवा साथीहरूले ज्यान गुमाउनु भएको छ, जुन साथीहरूले चाहिँ आफ्नो देशको लागि चाहिँ आफ्नो प्राण त्याग्नु भएको छ, उहाँ साथीहरूको रगतको हामीले हिसाब किताब पनि राख्नुपर्छ। उहाँहरूको रगतको मूल्यलाई बुझेर अब आउने नेतृत्वले त्यो रगतको मर्मलाई बुझेर चाहिँ जुन हिजोको दिनमा जुन राजनीतिक दलबाट चाहिँ अन्याय अत्याचार भएको थियो, जुन भ्रष्टाचारको लिप्तता थियो, त्यसबाट चाहिँ एउटा युवामा जुन खालको फ्रस्ट्रेसन आएको थियो, एउटा पोलिटिकल सफोकेसन थियो, जुन मास फ्रस्ट्रेसन थियो, त्यो मास फ्रस्ट्रेसनलाई अबको दिनहरूमा जुन आउने नेतृत्व छ त्यसलाई फेरि दोहोऱ्याउनु नपर्योस्। किनभने यसबाट चाहिँ धेरैजनाले चाहिँ डराइ पनि सक्नु भएको छ होला।